वार्डहरूमा गएर हामीले कति काम गर्नुपर्छ भन्ने यो कुरो हामी बादमा हामी सबै बसेर र सातवटै वार्डको सम्पूर्ण अब सदस्यहरूले नै सहयोग गऱ्यो भने मात्र हामी अघि बढ्न सक्छौँ। किनभने यहाँ प्रेसिडेन्ट र सेक्रेटरीले मात्रै गरेर पार्टी अघि बढ्ने कुरो पनि होइन र सम्पूर्ण सदस्यहरूको मनभित्रबाट नै अब उहाँहरूले पार्टीप्रति एउटा योगदान गर्नुभयो भने सायदै हामी अघि बढ्छौँ होला, सायद होइन अघि नै बढ्छौँ। किनभने हामी त्यो एउटा जग्गामा छौँ जसले हामीले हाम्रो पार्टीले अहिलेसम्मको जुन प्रकारको काम गर्दैछ त्यसलाई हामी अघि बढाएर लान सक्छौँ।
सातवटा वार्डबाट हाम्रो प्रतिनिधिहरू सहभागी भइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद जनाउँदै अनि हाम्रो बीजीपीएमका सेन्ट्रल कमिटीका विशिष्ट व्यक्तिहरू दुर्गा खरेलज्यू, जोटेन दाजु, एसएन प्रधानज्यू, विजय राईज्यू अनि हाम्रो पुनम शर्माज्यू, उहाँहरूले आजको यस सभालाई उहाँहरूको उपस्थिति दिएर जुन चाहिँ शोभा बढाइदिनु भयो अनि सफलीभूत बनाइदिनु भएको उहाँलाई पनि मेरो एउटा सदर दुई समष्टिको अध्यक्षको पक्षबाट धेरै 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 धन्यवाद चढाउँदै आज यो सभालाई यहीँ बर्खास्त भएको म घोषणा गर्दछु। नमस्कार, म तिलक देवान आज तपाईँहरू समक्षमा सदर दुई समष्टिको अध्यक्ष हैसियतमा दुई चार एउटा विषयवस्तु राख्न गइरहेको छु। सो के हो भने हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सदर दुई समष्टिको आज सातवटा वार्डहरूको विशेष त प्रतिनिधिहरू भनौँ सभापति सचिवहरूलाई लिएर एउटा सभा राखिएको थियो, जसको मेन विषयवस्तु के थियो भने पार्टीलाई अब कसरी अगाडि लानुपर्ने र पार्टीको कार्यक्रमहरू के कस्ता छन् त्यो विषय लिएर हामीले एउटा सातवटा समष्टिका सभापति सचिव लगायत केन्द्रीय समितिका विशिष्ट व्यक्तित्वहरू हाम्रो सेन्ट्रल प्रवक्ता दुर्गा खरेलज्यू, विजय राई सर, एसएन प्रधान अनि हाम्रो जोडेन सर अनि पुनम शर्मा लगायत उहाँहरूको उपस्थितिमा हामीले दुई चारवटा एउटा पार्टीको कार्यक्रमलाई अगाडि लग्यौँ। सर्वप्रथम के हो भने सदर दुई समष्टि अन्तर्गत हामीले एउटा समष्टि पूर्ण रूपले गठन गर्नुको निम्ति आज हामी एउटा हाम्रो विगतमा एउटा हाम्रो सचिव हामीले हाम्रो पार्टीदेखि अन्य पार्टीमा गएकोले गर्दा त्यो रिक्त पद खाली भएको थियो। त्यो रिक्त पदलाई पूर्णाङ्क गर्नुको निम्ति आज सर्वसम्मतिद्वारा हाम्रो 10 नम्बर वार्डका प्रशान्त राईज्यूलाई आजको सदर दुई समष्टिका सचिव पदबाट उहाँलाई सम्पूर्ण आजको सभाले उहाँलाई सुम्पिनुभयो र यसमा उहाँलाई म मेरो सदर दुई समष्टिको अध्यक्षकोबाट उहाँलाई बधाई दिँदछु। र दोस्रो मुख्य विषय चाहिँ के थियो भने आज हामीले एउटा ठुलो एउटा उपलब्धि पाएका छौँ, किनभने आज हामीले हाम्रो बीजीपीएम पार्टीमा हामीले विगतमा रहेका जीएनएलएफका कर्मठ व्यक्तित्वहरू जो चाहिँ यसै पार्टी उहाँहरू एक्टिभ नभए तापनि पहिला जीएनएलएफमा बसिरहनु भएको थियो, तर उहाँहरूले हाम्रो बीजीपीएम पार्टीलाई हाम्रो अनित थापाको जुन चाहिँ भिजनलाई एउटा उहाँहरूले पनि साथमा साथ दिएर अदृश्य हिसाबले त हामीमाथि काम गरिरहेको थियो, तर उहाँहरूलाई एउटा आज औपचारिकता रूपमा हामीले हाम्रो पार्टीमा सामेल गराएको हामी सेन्ट्रल कमिटीका हाम्रो विजय राईज्यू र दुर्गा खरेलज्यूहरूको उपस्थितिमा हामीले उहाँलाई सदर दुई कार्यालयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल गराउन सक्षम बन्यौँ, जसमा चाहिँ उहाँको हाम्रो हुनुहुन्छ 21 नम्बर वार्ड एमपी रोडबाट हाम्रो विमल गुरुङज्यू, भूतपूर्व हाम्रो नगरपालिकाका भाइस चेयरम्यान हुनुहुन्छ। साथसाथै हाम्रो बहादुर तामाङज्यू 21 नम्बर वार्डबाटै हुनुहुन्छ, उहाँ पनि विगतमा हाम्रो जीएनएलएफ पार्टीमा हुनुहुन्थ्यो। र साथसाथै हाम्रो 23 नम्बर वार्डबाट सुरेन प्रधानज्यू, उहाँ पनि जीएनएलएफबाटै हुनुहुन्थ्यो। उहाँहरूले आज हाम्रो सदर दुई कार्यालयमा सेन्ट्रल कमिटीको अनि सदर दुई समष्टिको उपस्थितिमा उहाँले हामीलाई एउटा निस्वार्थ भावमा उहाँले आएर हाम्रो पार्टीमा जोइन गर्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना, हाम्रो एउटा यस पार्टीमा उहाँलाई एउटा स्वागत जनाउँदछौँ। र अन्य विषयवस्तु केही थिएन र त्यो अन्य विषयवस्तुमा चाहिँ के छ भने पार्टीलाई आगामी दिनहरूमा कसरी सुचारू रूपले अगाडि लानुपर्ने त्यो विषयमा हामीले एउटा डिस्कस गऱ्यौँ र आजको पार्टी एकदमै आजको सभा एकदमै सफल भएको म घोषणा गर्दछु र म ज्यादा यो विषयमा केही भन्न चाहदिनँ र आजको हाम्रो नवनियुक्त हाम्रो सचिव हाम्रो प्रशान्त भाइले पनि दुई शब्द तपाईँहरू समक्ष राख्नुहुनेछ।
सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सबैलाई नमस्कार है। र विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर दुई समष्टि अन्तर्गत यो एउटा सभा राखिएको थियो है। र यस सभामा सर्वसम्मतिले मलाई एउटा नयाँ पदभार दिनुभएको छ है। सचिवको पद, समष्टिको सचिवको पद मलाई सुम्पिनु भएको छ र यस विषयमा म सम्पूर्णमा है लाई धन्यवाद दिन चाहन्छु। र हामीले आजको सभाको बारेमा त हाम्रो अध्यक्षबाट धेरै जानकारीहरू पाइहालेको छौँ र मलाई विशेष धेरै भन्ने केही पनि छैन, किनभने सदर दुई समष्टि एउटा दार्जिलिङ बजारभित्रको एउटा समष्टि पर्छ र यसमा हामी 7वटा वार्ड म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी वार्डभित्रका चाहिँ एउटा मिलेर बनेको समष्टि हो। र हामी हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई लिएर भविष्यमा कस्तो रणनीति हुन्छ है र यस विषयलाई लिएर आज यो सभा बसेको थियो। यस सभामा केन्द्रीय समितिका सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो र हामी आउने दिनमा भविष्यमा कस्तो पाराले अब यस पार्टीलाई अघि बढाउनु पर्ने हो र कति काम गर्नुपर्ने, कुन कुन वार्डमा के समस्या छ, यस विषयलाई लिएर हामीले आज सम्पूर्ण वार्डका 7वटै वार्डका प्रेसिडेन्ट, सेक्रेटरी अन्य सदस्यहरूलाई बोलाइएको थियो र सभामा धेरै यस विषयमा नै चर्चा परिचर्चा गरियो र आउने दिनमा हामी निश्चय नै राम्रो कामहरू गरेर जानेछौँ भन्दै मेरो दुई शब्द यहीँ नै समाप्त गर्दछु। धन्यवाद।
तपाईँ योभन्दा अघि कुन पार्टीमा हुनुहुन्थ्यो?
होइन, म त यही पार्टीमै हो र यस पार्टीमा म एज अ सहसचिवको पदमा थिएँ र हाम्रो सचिव, समष्टि सचिव जो हुनुहुन्थ्यो उहाँ यस पार्टीबाट रिजाइन गरेर अन्य पार्टीमा जानुभएको कारण त्यो सचिव पद चाहिँ एउटा रिक्त थियो र यस रिक्त पदलाई एउटा फुलफिल गर्न निम्ति आज एउटा सभा बसेर सर्वसम्मतिले नै अब मेरो नामलाई उहाँले चुन्नुभयो र मलाई आजदेखिको यो नयाँ पदभार सुम्पिनु भएको छ।
सुन्नुहोस् न, यो जुन चाहिँ यहाँनिर क्षेत्रीय राजनीतिक दलमा धेरै पार्टीमै अहिले त्यस्तो चलिरहेको छ। पार्टी एकतर्फ छोड्दैछ, अर्कोतर्फ समर्थन है, एउटा घरबाट अर्को घरमा वरदेखि पर यो सर्ने प्रथाहरू चलिरहेछ नि, के लाग्छ तपाईँलाई?
होइन, यो हेर्नुहोस्, यो यस विषयमा के भने यो आफ्नो आफ्नो सोच हो है, एउटा विचार हो। म चाहिँ यो भन्छु होइन, अब एउटा सोच विचार भन्ने कुरो एउटा ठिक आफूले राख्नुपर्छ। कुनै पनि पार्टीलाई या कुनै पनि लाई समर्थन जनाउँछ भने एउटा त्यस विषयमा आफूले एनालाइज गरेर त्यस विषयमा जानकारी लिएर गएको नै राम्रो होइन। किनभने यसरी एउटा पार्टीदेखि अर्को पार्टी, अर्को पार्टीदेखि अर्को पार्टी जाँदा धेरै राम्रो देखिँदैन पनि र हामीमा त्यस्तो भावना छैन पनि है। हामीले जबदेखि सुरुदेखि नै हामीले यस पार्टीमा छौँ र हामी जबसम्म छौँ यस पार्टीमा बस्ने हामी कटिबद्धता पनि छ हाम्रो। र यसलाई म अब यही हो, आफ्नो आफ्नो सोच विचार हो, यसमा कसैलाई के भन्नु चाहदिनँ, किनभने यो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो राइट्स हो। गणतन्त्रमा उहाँलाई जुन पार्टी मनपर्छ, जुन नेतृत्व मनपर्छ उहाँले चुन्ने उहाँकोमा एउटा अधिकार छ र त्यो अधिकार उहाँले प्रयोग गरेर जानु सक्छन्। तर अब यसलाई हामीले कुनै एउटा नकारात्मक दृष्टिले हेर्न सकिँदैन, किनभने यो आफ्नो आफ्नो एउटा विचार हो र यो विचारलाई उहाँहरूले आफ्नो सोचअनुसार अब कस्तो कुन पार्टी मनपर्छ उहाँहरू जानु सक्नुहुन्छ।
24 तारिकबाट जुन एउटा पार्टी यहाँनिर फेरि पनि यहाँनिर पहाडमा जन्मिँदै गरेको एउटा है यहाँनिर सुन्नमा आइरहेको छ र यो नयाँ पार्टी फेरि यहाँ पहाडमा सल्किनु भनेको यहाँनिर क्षेत्रीय राजनीतिकमा फेरि अनेकता अलिकति देखिरहेको छ। तपाईँहरूको पार्टी पक्षबाट यसलाई कस्तो प्रकारले हेर्नु?
सानो मुख ठुलो कुरो भने जस्तै अब यो जुन चाहिँ अब नयाँ पार्टी अब फेरि जन्मिँदैछ भन्ने कुरो अहिले तपाईँको भाइको मुखबाट सुन्न पाएँ र म एउटा समष्टिको अध्यक्षको हैसियतले त्यो उहाँको पार्टी जुन आउन लागेको पार्टीलाई हुन त मेरो कुनै उयो भन्नु मिल्दैन, तर पनि म एउटा समष्टिको हैसियत प्रेसिडेन्टको हैसियतले के भन्छु भने उहाँहरूलाई एउटा शुभकामना दिन्छु, किनभने उहाँहरूको पनि एउटा गणतान्त्रिक राइट छ, उहाँहरूले पनि सायद जनताको आकाङ्क्षाहरू फुलफिल गर्छु भन्ने उद्देश्यले नै उहाँहरूले पनि एउटा पार्टी खोल्नु हुँदै होला। हुन त त्यस पार्टीको के हो कस्तो मलाई के थाहा छैन। अनि मैले कता कता मैले पनि अनअफिसियल सुनेको हो र उहाँहरूको एउटा के अरे सयपत्री फुलको के चिनो के छ अरे भन्ने चाहिँ मैले आजभन्दा एक महिना अगाडिदेखि नै मैले यो कुरो पनि सुन्दै आएको थिएँ। तर अब आज चाहिँ मैले सुनेँ 24 तारिक यो औपचारिक रूपमा चाहिँ हुँदैछ भन्ने कुनै भाइको मुखबाट सुनेँ, तपाईँहरूको मुखबाट सुनेँ र खुसी लाग्यो। उहाँहरूले पनि एउटा स्वच्छ वातावरण अनुसार यहाँ एउटा पार्टी खोले पनि उहाँलाई पनि हाम्रोबाट, मेरो पक्षबाट, सदर टु समष्टिको पक्षबाट शुभकामना चढाउँदछु।
यो पार्टी दिन प्रतिदिन यसरी खोलिँदै जानु यहाँनिर गोर्खा जातिमा एउटा अनेकता भन्ने कुरो अलिकति देखा पर्दैछ नि। यो अलिकति यसले भोलिको दिनमा यहाँनिर हाम्रो यहाँ जति पनि है हिल तराई डुवर्स जति पनि यहाँ गोर्खा विश्व भन्ने है भारतभरि नै छरेर बसेका गोर्खाको दीर्घकालीन माग भनेको छुट्टै राज्य गोर्खाल्यान्ड, यसलाई कतै यसले बाधा पुग्दैन।
यो त हेर्नुहोस् के भन्नु, अब अहिले यस्तो प्रकारको दार्जिलिङमा राजनीतिक परिवेश आइरहेको छ। पार्टी भनेपछि के भन्नु, यो त एउटा के अरे बर्खामा एउटा च्याउ खोलेको जस्तो भइरहेको छ। अब यसको उद्देश्य के छ, आकाङ्क्षा के छ, यसको भविष्यको अब जुन चाहिँ लक्ष्य के छ त्यो सायद भन्नेले नेताले त भनिरहेको छ, तर जहाँसम्म मलाई लाग्छ यो एउटा होडबाजी जस्तो भइरहेको छ यो पार्टी खोल्नु चाहिँ। किनभने अब अध्यक्ष भनिन्छ, कुनै के भनिन्छ र एउटा सर्टेन ग्रुपलाई लिएर यता र उता भइरहेको छ। जति पनि यहाँको नागरिकहरू छन् त्यो एउटा लिमिटेड छ। यो त जनसङ्ख्या त आजको भोलि त बढ्दैन, यो जनसङ्ख्या बढ्नुको लागि त 18-19 वर्ष लाग्छ। किन एउटा नानी एडल्ट हुनुको लागि 18-19 वर्ष लाग्छ, ताकि 18 वर्ष पुगिसकेपछि उसको एउटा भोटिङ राइट्स एउटा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने आज के छ भने दार्जिलिङमा पहिला पहिला जुन चाहिँ विगतका नेताहरू थियो उहाँहरूको एउटा ठुलो भिजन हुनुहुन्थ्यो होइन, हुन्थ्यो। अब उहाँहरूले एउटा पार्टी गरेपछि पार्टी गर्नु सजिलो पनि छैन, यसको लागि धेरै कुरोको समस्या छ। अब भनौँ एउटा फाइनेन्सियल पनि छ, अनि जनताको आकाङ्क्षा पुरा गर्ने एउटा भिजन पनि हुनु पर्यो। अनि ठुलो ठुलो दिल्ली कलकत्तासम्म अब आफ्नो यो जुन चाहिँ यहाँको पहाडवासीको एउटा जति पनि समस्याहरू राख्ने क्यापेसिटी भएको नेता पनि हुनुपर्छ सर्वप्रथम। तर यहाँ आएर पार्टी खोल्यो, 2-4 दिन खोल्यो, फेरि हराएर गयो, त्यस्तो प्रकारको अब पार्टी त धेरै आयो गयो, त्यसमा अब केही पनि छैन। तर उहाँहरूले जुन चाहिँ अब नयाँ आउने पार्टीहरू छ उहाँहरूले पनि एउटा सोच राखेरै गर्नु हुँदै होला, उहाँहरूलाई पनि एउटा शुभकामना चढाउँ। किनभने कसैले गरेको काममा अब हामी बाधा दिनु पनि चाहन्न। तर जुन चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो यो गोर्खाको जुन चाहिँ एउटा आउने दिनहरूमा जति एउटा हामी एउटा सेपरेट हुँदै जाँदैछौँ, अलग अलग हुँदै जाँदैछौँ, यसमा निश्चय नै यो धेरै पार्टी बनियो जन्मियो भने चाहिँ त्यसले चाहिँ निकै नै हाम्रो गोर्खाको समस्यामाथि या गोर्खाको इस्युमाथि चाहिँ धेरै नै एउटा समस्या पैदा गर्छ भन्ने म पनि विश्वास राख्दछु।
यो गोर्खाल्यान्ड मुद्दालाई लिएर यहाँनिर पछिल्लो समयमा यहाँ क्षेत्रीय राजनैतिक दलहरू ढङ्ग पुऱ्याएन र ढङ्ग पुर्याउँदैछ भने केवल बीजेपी पार्टीले मात्रै पुर्याउँदैछ भन्ने केही दिनको अघिको स्टेटमेन्टमा डिस्ट्रिक्ट है यहाँ कमिटीका शीर्ष नेताहरूले यहाँनिर बयान दिएका छन्, यसमा के भन्नुहुन्छ?
खै हेर्नुहोस्, अब बयान त आफ्नो पार्टीले को नेताले आफ्नो पार्टीको बढी बढाउ त गर्छै गर्छ, मैले यो गर्दैछु त्यो गर्दैछु भनेर बीजेपीको नेतृत्वले भन्दैछ। तर अहिलेसम्म
होइन, ढङ्ग पुगेन भन्ने छ नि, ढङ्ग पुर्याउँदैन यहाँका क्षेत्रीय राजनीतिक दलहरूले, ढङ्ग पनि पुगेन र ढङ्ग पनि पुर्याउँदैन, ढङ्ग पुर्याउँछ भने केवल बीजेपी पार्टीले मात्र पुर्याउँछ भन्ने छ नि उहाँहरूको।
खै त अब हुनु त अहिले यत्रो वर्ष भयो, 3-3वटा एमपी अनि दुईपल्ट हाम्रो एमएलए यहाँबाट निर्वाचित भएर गइसक्नु भएको छ। तर उहाँले अब ढङ्गा पुराको त हामीले अहिलेसम्म देखेको छैनौँ। उहाँहरूले अब जो गर्दैछ उनीहरूले मुखले मात्रै गर्दैछ होला। अब हुनु त अब ब्ल्याक एन्ड व्हाइट कागजमा नै अहिलेसम्म केही हामीलाई यस्तो केही पनि देखेको छैन। सानो कुरो भनौँ न, 11 जनजातिको कुरोहरू विषय लिएर छ। अनि यहाँको अब पिपिएसै भनौँ, उहाँको लागि एउटा एक कदम पनि अगाडि बढेको केही हामीले अहिलेसम्म देखेको छैनौँ, न पेपरमा देखेको छौँ न मिडियामा देखेको छौँ। यो त्यसले गर्दाखेरि उहाँहरूले जुन चाहिँ भनाइ छ उनीहरूको आफ्नो सोच होला, तर अब सक्छ भने त केन्द्रले सक्नुपर्ने, तर अहिलेसम्म उनीहरूको आफ्नो आत्मविश्वास एउटा छैन कि पहाडमा गोर्खाहरूलाई के न्याय दिनुपर्छ भन्ने उनीहरूले अहिलेसम्म सोच राखेको भए साँच्चै नै उनीहरूलाई सक्थ्यो। दिने त अब उहीँ हो, दिल्ली नै हो, अब कलकत्ता दिल्ली हो, कलकत्ताले हामीलाई डेभलपमेन्ट दिनु सक्छ भने दिल्लीले हामीलाई एउटा न्याय दिनु सक्नुपर्ने। तर अहिलेसम्म हेरौँ अब विगतमा 86को आन्दोलनदेखि अहिले कति वर्ष भइसक्यो, 35, 36, 37 वर्ष पुगिसक्यो, हामीले न्याय पाएको त अहिलेसम्म छैनौँ। अब हाम्रो पनि दिनदिनै उमेरहरू बितेर गइसकेको छ। आउने जेनेरेसनले झन् के गर्ला, यो यसको असम्भव छ। उनीहरूले एउटा पार्टीको एउटा जुन चाहिँ एउटा वक्तव्य राख्यो, त्यो वक्तव्य उनीहरूको एउटा खालि अब हामीलाई दार्जिलिङको पहाडको जनतालाई एउटा लटपटाउने एउटा वक्तव्य भनेर म भन्न सक्छु।
के लाग्छ तपाईँलाई, यो छुट्टै राज्य गोर्खाल्यान्ड यहाँका जति पनि क्षेत्रीय राजनीतिक दलहरू छ सबैले नै यो मुद्दालाई लिएर हामी है इमान्दारी छौँ भनिरहेछ नि, के यो छुट्टै राज्य गोर्खाल्यान्डको लागि यहाँका क्षेत्रीय राजनीतिक दलहरू एउटा मञ्चमा आउन सक्छ होला?
मेरो त अब शुभकामना छ जति पनि आफ्नै गाला आफ्नै लपटा, किनभने जति पनि नेताहरू छन् यहीँ दार्जिलिङका हुन्, हाम्रै सन्तानहरू हुन्, अनि हाम्रै छरछिमेकी हुन्, हाम्रै साथीभाइ हुन्, हाम्रो दाजुभाइहरू हुन्। उहाँहरूले साँच्चै नै एउटा सोच बनाएर एउटा प्लेटफर्ममा आयो भने सायद हाम्रो जुन चाहिँ मागहरू गोर्खाल्यान्डै नहोला, समय लाग्ला, तर त्योभन्दा नजिक नजिकको हामीले व्यवस्थाहरू हामीले पाउन सक्छ भन्ने म चाहिँ आशा राख्दछु। किनभने सबै एउटा मञ्चमा चाहिँ एकपल्ट राजनीति आफ्नो ठाउँमा गर न, तर जुन चाहिँ डिमान्ड गर्दाखेरि सबैले एउटा सोच राखेर, इगो नराखेर होइन, त्यसकोले बोलाएकोमा म जान्न, त्यसले बोलाएको म जान्न, त्यसलाई हटाएर राजनीतिदेखि माथि उठेर जनताको निम्ति साँच्चै नै एउटा राजनीति गरेको छ भने साँच्चै नै यो दार्जिलिङको जुन चाहिँ समस्या छ, गाडे घाउ छ, जुन चाहिँ विगतदेखि कति वर्षदेखि भइसक्यो, 100 वर्ष भन्छ, तर अब हामीले राजनीति सिकेको 35-36 वर्ष भयो होइन। त्यो त्यतिभित्रको अनुभवलाई पनि हेर्दाखेरि चाहिँ हामी एक ठाउँमा आएर चाहिँ एउटा इस्यु लिएर चाहिँ हामी हुनसक्छ नि, एउटा डेलिगेसन जाउँ न, दिल्लीमा जाउँ या कलकत्तामा जाउँ, त्यो त सकिन्छ नि, अल पार्टी मिटिङ कल गरेर जानु सकिन्छ। तर त्यसको लागि चाहिँ कसले चाहिँ अगाडि एउटा नेतृत्व गर्ने, कसको नेतृत्वमा चाहिँ अगाडि बढ्ने, यो चाहिँ एउटा अलिकति इगो नराखिकन कसैले पनि एउटा यसलाई मिडिएटर गरेर यसलाई एउटा बनायो भने चाहिँ साँच्चै नै हाम्रो केही हदसम्म समस्याको समाधान हुन्छ भन्ने आशा राख्दछु। नभए यसरी एउटाले एउटा माग्छ, अर्कोले अर्को माग्छ, अर्को अर्को माग्छ, यसले गर्दा त सरकारलाई पनि फाइदा हुन्छ, किन उनीहरू आफै त भित्र मिल्दैन। त्यसले गर्दा हामीलाई उनीहरूलाई पनि एउटा इजी हुन्छ कि तिमीहरू फल्नासँग मिलेर आऊ, फल्ना पार्टीसँग मिलेर आऊ, तब म केही अगाडि राखिदिन्छु तिमीहरूले तिमीहरूको डिमान्डहरू भन्ला। त्यसले गर्दाखेरि यहाँको जति पनि नेतृत्वहरू छ उहाँलाई पनि एउटा आह्वान गर्छु। अब हाम्रो पार्टीको जुन चाहिँ बिजिपिएमका अध्यक्ष जुन चाहिँ अनित थापाज्यू, उहाँहरूले जहिले पनि भन्नुहुन्छ गोर्खाल्यान्डको निम्ति हो भने म आफूलाई आफूलाई मेरो सेक्रिफाइस गरिदिन्छु, तर सब एउटा निस्वार्थ भावनामा आएको हुनुपर्छ। तर खालि एउटा चौकीको लागि मात्रै आएर झुकाएर, जनतालाई झुकाएर, अन्य पार्टीलाई झुकाएर चाहिँ यसरी आएको हो भने चाहिँ त्यसमा चाहिँ अब साथ दिनु असम्भव छ। तर साँच्ची नै निस्वार्थ भावनामा कोही पनि जति पनि पार्टीहरू छन्, नेतृत्वहरू छन्, उहाँहरू आइदिनु भयो भने चाहिँ हामी कतिवटा कुरोहरू हामी पर राखेर पनि त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ भनेर उहाँले हाम्रो प्रत्येक मिटिङमा पनि भनिरहेको हुनसक्छ, सायद मिडियातिर पनि भनेको होला जस्तो मलाई लाग्छ।